3 वर्षसम्म त्यहाँ सँगै बस्नुको अर्थ त लक्ष्मीलाई स्वीकारेर लक्ष्मीलाई चाहिँ त्यत्रो 3 वर्ष सँगै बस्ने सँगै सुत्दाखेरि त उनीहरूको चाहिँ कतिपय चाहिँ माया प्रेमका कुरा भयो होला, शारीरिक सम्बन्ध मात्रै त भएन नि, त्यहाँ त माया प्रेमका कुराहरू पनि भयो होलान्, आपसी चाहिँ भावनाहरू पनि गाँसिँदै जोडिँदै गएको होला। त्यसले गर्दाखेरिमा त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यसले गर्दाखेरि के छ भने ल ठिक छ, भोलि चाहिँ मतलब के छ भने अदालतले सम्बन्ध कायम गरिदियो, तर उसले चाहिँ मतलब त्यो सम्बन्धलाई जसरी चाहिँ मतलब मेन्टेन गर्नुपर्ने थियो मेन्टेन गरेन भने के हुन्छ?
आदरणीय दर्शकवृन्द, 3 वर्षदेखि कायम भएको लक्ष्मी र किशोर खतिवडा बीचको सम्बन्धले यति बेला विस्फोटक रूप लिइरहेको छ। साँच्चीकै यो अवस्थामा लक्ष्मीले किशोरको म जन्म जन्मान्तर उनीसँगै बस्छु भनेर जसरी सङ्कल्प गरेकी थिइन्, त्यो सङ्कल्प अनुसार लक्ष्मी विवाह मण्डपसम्म पुग्छिन्। किशोरको प्रतीक्षामा उनले धेरै घण्टा बिताउँछिन्, तर अन्तिम चरणसम्म किशोर नआइसकेपछि लक्ष्मी साँच्चीकै भावविभोर हुन्छिन् र उनी छटपटिन्छिन्, मेरो किशोर किन आएनन् भनेर उनी रुन थाल्छिन्, तर किशोर आउँदैनन्। त्यसपछि यो घटनाले अझ गम्भीर पाटो खोतलिरहेको छ। किन यो घटना यति डरलाग्दो बन्दै गएको छ त? किशोर र लक्ष्मी बीचको सम्बन्धले यति घातक रूप किन लिइरहेको छ त? वास्तवमा गल्ती को थियो? किशोर गल्ती हुन सक्छन् अथवा लक्ष्मी गल्ती हुन सक्छन्? किन किशोरले लक्ष्मीलाई स्वीकार्ने अवस्था आएन त? लक्ष्मीले यति बेला जसरी भनेकी छिन् कि मेरो गर्भमा किशोरको बच्चा छ, के साँच्चीकै लक्ष्मीले भनेअनुसार लक्ष्मीको गर्भमा किशोरको बच्चा भएपछि किशोरले लक्ष्मीलाई नस्वीकारेर उनले उन्मुक्ति पाउलान् त? यावत विषयमा केन्द्रित हुनेछौँ। किशोर खतिवडा पब्लिक फिगर भएको नाताले, पब्लिक कन्सर्न भएकै कारण आज हामी यो विषयमा गम्भीर रूपमा अध्ययन गर्नेछौँ। न्यायको पक्षमा हामीले आवाज उठाउनेछौँ, बोल्नेछौँ। हाम्रो बीचमा विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ।
जस्तो अब लक्ष्मी गदाल र चाहिँ किशोर खतिवडाकै कुरा गर्ने हो भने उनीहरू चाहिँ अब किशोर खतिवडा र लक्ष्मीको चाहिँ त्यो पहिलो भेटघाटै अब चाहिँ मतलब एउटा सामान्य जम्का भेट जस्तो भएको छ, एउटा सरप्राइजिङली अल अफ सडन भएको छ तिनीहरूको भेटै चाहिँ मतलब त्यसो चाहिँ मतलब कुनै एउटा संजोगले भेट भएको जस्तो, त्यस्तो भेट भएको ठाउँमा त्यसरी चाहिँ मतलब अब उनलाई एउटा सानो मद्दत माग्दाखेरि मद्दत दिँदा दिँदै अलिअलि मद्दत गर्दा गर्दै त्यहाँबाट चाहिँ पुरै चाहिँ म चाहिँ लक्ष्मीले मद्दत गरिन्, किशोरले मद्दतमा आयो। र म चाहिँ अब यो लकडाउनको बेला छ, लकडाउनको चाहिँ बेला भएको हुनाले मलाई चाहिँ यहाँ अहिले कलाकारहरू अब यस्तै भइरहेको छ, मलाई अलिकति समस्या पनि छ भनेर अलिअलि गर्दा गर्दै धेरै हुँदा हुँदा अब चाहिँ लक्ष्मी गदाल चाहिँ उनीमा समर्पित भएको चाहिँ देखिन्छ। सुनियोजी तपाईँहरूले फसाएको गरेको पनि देखिया छ। अब त्यसरी चाहिँ वास्तवमा उनीहरूले पहिले चाहिँ म चाहिँ बडो लाडे भएर लाडिने ओर्ने, उनलाई चाहिँ म चाहिँ पगार्ने, अनि त्यसपछि चाहिँ जहाँ होटेलमा भनेर चाहिँ भनेपछि उनीहरूले चाहिँ जहाँ होटेलमा जानुभन्दा अगाडि मान्छेलाई चाहिँ सम्पूर्णलाई चाहिँ तारतम्य मिलाइराखे। उनीहरू होटेलभित्र पसिसकेपछि, कोठाभित्र पसिसकेपछि अनि त्यसपछि त्यो उसले कसलाई चाहिँ पहिले खबर गरिरहेको हुन्छ, तिनीहरू आएर झ्याउ रेड्यान पक्रिया जस्तो पार्ने अनेक चाहिँ र अनि उसबाट चाहिँ बार्गेनिङ गरेर लाखौँ झारेका यस्तो उदाहरणहरू यहाँ नेपालमा छ। त्यो 22-24 वर्षको चाहिँ नि 24 वर्षकी चाहिँ केटीले चाहिँ त्यति बुझ्दैन कि चाहिँ वास्तवमा मैले चाहिँ कोसँग समर्पित हुनुहुन्छ र कोसँग समर्पित हुनुहुँदैन। जथाभावी जोसँग पनि जोसँग जहाँ पनि चाहिँ सैयामा जोसँग पनि सुत्न तयार हुने, जोसँग पनि चाहिँ समर्पित हुन तयार हुने, अब त्यसको पृष्ठभूमि पनि नहेर्ने, त्यो मान्छे कस्तो भनेर नकेलाउने हो भनेदेखि त गल्ती त लक्ष्मीको पनि चाहिँ छैन भन्न सकिँदैन। किनभनेदेखि चाहिँ उनले पनि मान्छे यो हो उसो बुझेर अब त्यसै भावना बगेर चाहिँ म चाहिँ पग्लेर जोसँग पनि भावना बगेर पहिले अब लाग्यो माया लाग्यो अनि त्यहाँबाट चाहिँ लौ त लौ भन्दा भन्दै म उसको अङ्क साइनी हुन पुगेँ भनेर भन्दाखेरिमा अलिक पत्याउन गाह्रो हुन्छ। त्यसरी चाहिँ वास्तविकता रियालिटी ग्राउन्ड चाहिँ कानुनले चाहिँ म चाहिँ न्याकेर कानुनले दबाब दिएर गरिदिएको सम्बन्ध एउटा प्राविधिक सम्बन्धले चाहिँ कति सस्टेन हुने, कति दिगो हुने, कति एउटा भावनात्मक रूपमा चाहिँ नगाँसिएको सम्बन्ध, एउटा आत्मीयतामा नगाँसिएको, हार्दिकतामा नगाँसिएको, एक अर्काप्रतिको चाहिँ मतलब एफेक्सन नै नभएको सम्बन्ध एउटा प्राविधिक सम्बन्ध चाहिँ बडो अप्ठ्यारो छ। वास्तवमा यस्तो सम्बन्धहरू पनि हाम्रो समाजमा मैले धेरै देखेको छु। जबरजस्ती बिहा गराइदिएका छन्, हेर्नुहोस् हाम्रै गाउँमा अहिले त होइन, अलि अघिल्लो 40-50 वर्ष अगाडिसम्म, 40-50 वर्ष अगाडिसम्म मैले त्यस्तो स्थिति धेरै देखेको छु। वास्तवमा चाहिँ के छ भन्नालाई पनि घरका मुलीहरू उनीहरूको चाहिँ म चाहिँ बडो साँडै पल्टन्थे। किशोर खतिवडाको चाहिँ नाम।
भनौँ, किनभने बच्चालाई त नाम थर पनि चाहियो नि त, नामदेखि लिएर त्यसपछि चाहिँ अंशसम्ममा चाहिँ उनको दाबी पुग्ने सम्भावना मैले देखिरहेको छु। र त्यसले गर्दाखेरिमा उनी कानुनी उपचारमा अब जान्छन् होला, गयो भने उनलाई उनको चाहिँ कानुनी उपचार पुग्छ भने अदालतले उनको पक्षमा फैसला हुने सम्भावना नै छ र त्यो हिसाबले उनको चाहिँ सम्बन्ध कायम हुन्छ। र किनभने अब डिएनए टेस्टबाट पनि देखिन्छ र धेरै हर हिसाबले उनको प्रमाणित हुन्छ र उनलाई त्यति गाह्रो त नपर्ला।
आनन्दराम पौडेल सरलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब नेपाली चलचित्र क्षेत्रको एउटा कुरूप तस्बिर, कालो पाटो जसले चलचित्र क्षेत्रलाई नै बदनाम गरिदियो, किशोर खतिवडा जो नायक थिए, नायक छन्, उनले एउटा बहिनीको अथवा यो एकजना नारीको अस्मिता माथि खेलवाड गरे, उनले प्रयोग र थ्रो गर्ने मेकानिजम बनाए। अब यो परिस्थितिलाई हेर्दाखेरि किशोर र लक्ष्मीको सम्बन्धले निम्ताएको समस्याले यति बेला सिङ्गो दुनियाँले थाहा पाइसकेको छ। यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो घटना हेर्दाखेरि सरसर्ती के देखिन्छ भनेदेखि महिलाहरू चाहिँ वास्तवमा समर्पित हुन्छन्, वास्तवमा उनीहरू अलिक सिन्सियर पनि हुन्छन्, उनीहरू चाहिँ विश्वास गरेपछि पुरै विश्वास गर्छन् भन्ने चाहिँ देखिन्छ। महिलाहरू प्रायः देखिएको पनि छ। उनीहरूले जब चाहिँ कसैलाई भर परिसकेपछि, विश्वास गरिसकेपछि अनि चाहिँ 100% विश्वास गर्ने, सोह्रै आना विश्वास गर्ने। तर पुरुषहरू चाहिँ वास्तवमा पुरुषहरू चाहिँ त्यस्तो चाहिँ मतलब एउटा त्यो विश्वासघात गर्नमा चाहिँ एक नम्बर चाहिँ पुरुषहरू नै बढी देखिएको चाहिँ हाम्रो समाजमा देखिएको छ एउटा कुरा। अब यसलाई चाहिँ के छ भने अब तर यसमा चाहिँ कस्तो देखिन्छ भन्नलाई भने एउटा कुरा हामीले सोच्न पर्ने कुरा चाहिँ कस्तो पनि छ भनेदेखि नि, ठिक छ, किशोर खतिवडाले लक्ष्मी गदाललाई चाहिँ शोषण गर्यो, धेरै आर्थिक शोषण पनि गर्यो, मद्दत पनि उसले चाहिँ भएभरको जे जति चाहिँ उनको आफ्नो चाहिँ अर्निङ थियो, कमाइ थियो, सबै उनैमा चाहिँ लगानी गरिन्। 3 वर्षसम्म सँगै चाहिँ लोग्ने स्वास्नी भएर बसेका छन्, लिभिङ टुगेदर भनौँ न। त्यसपछि चाहिँ उसले गर्भपतन गराउन लगाएको पनि छ, पटक पटक दुईचोटि त गर्भपतन गराएको छ। अहिले पनि अब उनको चाहिँ पेटमा गर्भ रहेको हुन सक्ने चाहिँ सम्भावना डाक्टरले नै चाहिँ गर्भ रहेको हुन सक्ने भनेर चाहिँ भनिराखेको हुनाले अब यहाँसम्मको स्थिति छ। पटक पटक गर्भपतन गराएको कुराहरूदेखि लिएर एक किसिमले खेलवाड जस्तो देखिन्छ चाहिँ मतलब किशोर खतिवडाले लक्ष्मी गदालमाथि चाहिँ धेरै चाहिँ शोषण गरेको देखिन्छ। अब एउटा कुरा यसो पनि छ, एउटा कुरा के छ भन्नलाई भनेदेखि नि हाम्रो समाजमा हामीले सोच्न पर्ने कुरा नि, हामीले चाहिँ कति हल्का फुल्का तवरले लिइराखेका छौँ, कति लाइटली लिइराखेका छौँ कि चाहिँ म चाहिँ एउटा विवाह जस्तो कुरा, एउटा हाम्रो चाहिँ पारिवारिक सम्बन्धका कुरा, परिवार भन्ने कुरा, परिवारको गरिमाका कुरा, परिवारका गौरवको कुरा। अब एउटा कुरा हेर्नुहोस् है, म आफ्नै चाहिँ व्यक्तिगत जीवनको एउटा सानो घटना बताउँछु। अलि धेरै वर्ष पहिले हो, चाहिँ एमएमा पढिरहेका चाहिँ दुईजना, उनीहरूको चाहिँ बिचमा अलिकति माया प्रेम चाहिँ गाँसिएपछि गाढा हुँदै गएपछि अनि उनीहरूले चाहिँ बिहा गर्ने चाहिँ निर्णयमा पुग्दाखेरि बिहा गराइदिनको लागि अब चाहिँ हामीले लाग्दिनु परेको थियो कि लाग्दिनु परेको थियो र अब केटीपट्टिको घरमा पनि गयौँ, केटापट्टिको घरमा पनि गयौँ। अब केटापट्टिको घरमा चाहिँ उनीहरूले चाहिँ सहर चाहिँ म चाहिँ ठिक छ भनेर अब चाहिँ अब त्यतिको चाहिँ म चाहिँ अब घरको मान्छे, त्यतिको खानदानी, त्यतिको चाहिँ संस्कार भएको, त्यतिको चाहिँ केटी पढे लेखेको केटीलाई भनेर अब अलिक अगाडि एमए त्यो भनौँ न एउटा चाहिँ म चाहिँ शिक्षित नारीहरूको चाहिँ कमी भइराखेको बेला एमए पढिरहेकी भनेपछि अब त्यो हिसाबले अब केटीपट्टिको घरमा जाँदाखेरि पनि उनीहरू सकारात्मकै छन् है, सकारात्मकै छन्। तर त्यो केटीको आमा चाहिँ चुपो लागिरहेको थिइन् र उनले पछि के भनिन् भनेदेखि अनि तपाईँहरूसँग एउटा सानो प्रश्न गर्छु, के बिहा भनेको दुईवटा चाहिँ मतलब केटा र केटीलाई मिलन गराउनु मात्रै हो कि होइन? यो बिहा भनेको दुईवटा परिवारको पनि सम्बन्ध जोडी गाँसिनु, दुईवटा परिवार जोडिनु पनि हो कि होइन? र दुईवटा कुटुम्ब नै जोडिनु हो कि होइन? त्यहाँसम्म हो कि होइन? म त त्यसरी सोच्ने गर्थेँ नि त। हामीले त त्यसरी सोच्थ्यौँ कि चाहिँ मतलब विवाह भनेको केटा र केटी दुईजनाको मिलन मात्रै चाहिँ होइन।
त्यसो भए अब यो किशोर र लक्ष्मीको 3 वर्षदेखिको सम्बन्ध हो, लक्ष्मीलाई किशोरले प्रयोग गरे र अन्तिममा रद्दीको टोकरीमा फाले जस्तै देखियो नि त यो अवस्थामा त।
हो, देखियो होइन।
दोषी को पाउनुहुन्छ तपाईँ?
यसमा त त्यसमा बढी दोषी चाहिँ बढी नै दोषी त अब उनै भइहाल्यो, किशोर नै छ। किनभनेदेखि किशोरले शोषण गर्नसम्म गरेको छ, आर्थिक शोषण गरेको छ, शारीरिक शोषण गरेको छ, उसले चाहिँ यौनिक शोषण गरेको छ, अब गर्भपतन पटक पटक गरेको छ र अब अहिले बिहा गर्ने दिन बच्चा छ, डाक्टरले चाहिँ त्यो आशंका छ भनेर भनेको कुरा उनले चाहिँ भनिरहेकी छिन्।
अहिले पनि लक्ष्मीको गर्भमा किशोरको बच्चा छ भनेर लक्ष्मीले भनेकी छिन्।
अब फेरि उसले चाहिँ के छ भनेदेखि अब बिहा गरौँ भनेर चाहिँ मतलब भन्ने, बिहा गरौँ अब हामी भनेर भन्ने, बिहा गर्ने दिन चाहिँ अनि त्यसपछि उसले चाहिँ बिहा गर्ने दिन सबै मान्छे जम्मा भइसक्यो, बोलाउने लक्ष्मीले नि बोलाएको छ, सबै बोलाएको छ, सबै मान्छे जम्मा भइसक्यो मन्दिरमा, सबै आइसकेका छन्, ऊ चाहिँ नआएर धोका दिएको छ। यो त ग्रान्ड धोका हो वास्तवमा, यो त साह्रै ठुलो धोका हो। र यसरी ख्याल ठट्टाको विषय नहुनु पर्ने थियो। यसरी चाहिँ वास्तवमा यस्ता चाहिँ यसरी धोका दिनुको कुरा यति चाहिँ मान्छेको जीवन मरणको सवाल हुन्छ यस्ता कुराहरूमा। यसले गर्दाखेरिमा अब अनि अर्को कुरा चाहिँ के छ भनेदेखि उसको उता धोकेबाजै देखियो, किशोर खतिवडाले त ठुलो धोका दिएकै देखियो। तर लक्ष्मीको तर्फबाट पनि हामीले हेर्दाखेरि एउटा चाहिँ के देखिन्छ भने त्यसरी चाहिँ म चाहिँ एउटा कलाकार हुँ भन्दैमा चाहिँ त्यसको बारेमा पृष्ठभूमि पनि अलिकति हेर्न सकिन्थ्यो, बुझ्न सकिन्थ्यो, यो मान्छे कस्तो चरित्रको कस्तो सोचको मान्छे हो भनेर। यो मान्छेसँग भोलि मैले चाहिँ गाँसिन पऱ्यो भने जीवन चाहिँ म चाहिँ अब यो मान्छेसँग चाहिँ म चाहिँ जीवनसाथी भएर रहँदाखेरिमा अब चाहिँ कतिसम्म भरपर्दो मान्छे हो, कतिसम्म जीवनसाथी हुन लायक हो कि होइन, हेर्न पर्ने कुरा र पृष्ठभूमि हेर्न पर्ने कि नपर्ने भन्ने कुरा एउटा। र जुन मैले अघि उदाहरणमा दिएँ, जुन चाहिँ वास्तवमा हामीले चाहिँ ती दुईवटा बिहा गराउँदै थियौँ होइन, के अरे युनिभर्सिटी पढिरहेका दुईजनाको बिहा गराउँदै थियौँ। बिहा गराउनको सबैजना ऊ भइसकेर सकारात्मक भएर तयार भइसक्दाखेरि आमाले राखेको प्रश्न गहिरो थियो। त्यो आमाले के भनिन् भने बिहा भनेको वास्तवमा चाहिँ दुईवटा केटा र केटी दुईजनाको मिलन मात्रै होइन, हामीले सोचेको चाहिँ एउटा दुईवटा परिवारको मिलन हो, दुईवटा कुटुम्बको मिलन हो भनेर हामीले चाहिँ त्यसरी सोचेका छौँ। यसरी पो होला त वास्तवमा।
अब ठ्याक्क अब अहिलेको परिस्थितिमा लक्ष्मी विवाह गर्नको लागि मण्डपमा पनि गइसकेकी थिइन्, विवाहको सबै प्रपञ्च मिलिसकेको थियो, अन्तिम चरणमा किशोर आएनन् विवाह मण्डपमा।
हो, मिलिसकेको थियो। हो, आएन आएन आएन। र नआउनुको कारण चाहिँ फेरि यहाँ के छ भन्नलाई भने नि, हेर्नुहोस् है यहाँ कस्तो एउटा चाहिँ यहाँ हेर्नुहोस् हाम्रो समाजको विडम्बना, 3 वर्ष होइन, यसमा प्रष्टै छ।
के देख्नुहुन्छ तपाईँले योमा ठ्याक्कै?
यसमा प्रष्ट के छ भने 3 वर्षसम्म उसको सम्पूर्ण चाहिँ शारीरिक शोषण गरेको छ, चाहिँ यौनिक शोषण, अब तपाईँको चाहिँ आर्थिक शोषण पनि गरेको छ, उसैबाट पालिया पोसिया छ। त्यो 3 वर्षसम्म सम्पूर्ण खर्च उसैले बेहोरेको छ, कता कताबाट बटुलेर ल्याएर उसैले गरेकी छ। तर यसरी यत्रो शोषण गरिसकेर अहिले आएर उसको चाहिँ के छ भने केदेखि अब तल्लो जातको अथवा चाहिँ दलित जातको अथवा पानी नचल्ने जातको अनि तँलाई भित्र आयो भनेदेखि त मलाई मेरो घरमा चाहिँ मलाई चाहिँ रडाको मचिन्छ, अनि तेरो तँलाई बुहारीको रूपमा भित्राउँदाखेरिमा चाहिँ एक्सेप्ट गर्दैनन्। अब त्यो हिसाबले उसले चाहिँ इन्कार गरेको चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा त्यसरी बुझेका छौँ है। त्यो चाहिँ त्यही नै हो, उसले चाहिँ त्यसरी चाहिँ इन्कार गरेको कि चाहिँ म चाहिँ के छ भनेदेखि अब यत्रो 3 वर्षसम्म चाहिँ उसँगै चाहिँ म चाहिँ अब 3 वर्ष लगातार 3 वर्ष उसैसँग बसेर उसैसँग सुतेर उसैलाई चाहिँ म चाहिँ अब पेट बोकाएर गर्भपतन गराउने 3 वर्षसम्म लगातार उसलाई एक किसिमले भन्यो भने उसलाई भोग गरिरहँदाखेरिमा चाहिँ उसलाई चाहिँ त्यहाँनिर ऊ भएन, उसलाई चाहिँ त्यहाँ पानी नचल्ने जात भएन, चाहिँ म चाहिँ अब एकदम उसलाई चाहिँ राम्रै भने जस्तो चाहिँ म चाहिँ केटी पाएँ भनेर खुसी हुने। जब चाहिँ उसलाई चाहिँ बिहा गर्ने कुरा आयो त्यसपछि चाहिँ म चाहिँ उसले 10 थरी कुरा सोचेर भनेपछि हाम्रो समाजको पनि विडम्बना यहाँनिर छ। र त्यसमा किशोर खतिवडाको त कुरा नगरौँ, गैर जिम्मेवारै देखिन्छ उसले चाहिँ, गैर जिम्मेवार मात्रै होइन कि उता चाहिँ म चाहिँ के छ भन्नलाई नि बेइमानीको नि यो त पराकाष्ठा हो, यो त चाहिँ अत्यन्तै घिनलाग्दो, यो त अपराधै भयो नि। यो अपराध पनि दुई किसिमको अपराध भयो, एउटा त
होइन, नेपालमा महिलाहरूले पनि धेरै घटना घटाएका छन् नि त। अब चाहिँदासम्म मोज गर्ने, त्यसपछि बलात्कार भयो भन्ने अथवा यस्ता किसिमका घटना त हामीले देखेका छौँ नि। त्यसै कारण किशोरलाई मात्र पूर्ण रूपमा दोषी ठान्न मिल्यो कि लक्ष्मी पनि त्यस्तै भएर नै, दुईजना उस्तै भएर नै घटना यस्तो भइरहेको छ?
त्यो त देखिन्छ, त्यो त किन देखिन्छ भन्नलाई भने तपाईँले भनेसम्म पराकाष्ठासम्म पनि हामीले चाहिँ त्यस्ता युवतीहरू हामीले देखेका छौँ होइन, देखेका छौँ धेरै। अब चाहिँ मतलब के छ भनेदेखि हाम्रै कतिपय चिनजानकै मान्छेहरूलाई फसाउनलाई उहाँ तारतम्य मिलाले गर्दाखेरिमा यस्ता बिग्रेका कुहिएका अब बिग्रेका चाहिँ अब त्यस्ता सडेका केहरूको कुरा के गर्नु होइन, त्यस्तो उदाहरण त्यस्तालाई उदाहरण के लिनु। त्यो हाम्रो समाज पनि भाँडिँदै गएको, समाज चाहिँ पुरा त्यसको चाहिँ नि पराकाष्ठामा पुग्यो हो। त्यो समाज पनि अब धेरै बिग्रियो, हामी चाहिँ छाडा हुँदै गएको छौँ, नेपाली धेरै छाडा हुँदै त्यो छाडाको पराकाष्ठा चाहिँ त्यो छ वास्तवमा। तर यहाँ कति चाहिँ म चाहिँ छाडा चाहिँ
त्यसो भए यो घटनामा दुईजना मिलेको खण्डमा न्याय मिल्छ अथवा दुईटालाई राम्रो हुन्छ अथवा छुट्टिएर बस्दा नै उचित हुन्छ? कसरी समस्याको समाधान होला?
यसमा त के छ भनेदेखि नि न्याय त अब चाहिँ म चाहिँ लक्ष्मीले पाउनै पर्ने छ, किनभने लक्ष्मी मासी नै धोका दिएको देखिन्छ। किनभने बिहाको चाहिँ वचन दिने, बिहा गर्छु भनेर भन्ने र यति गते यति बजे यहाँ बिहा गर्ने भनेर अब उसमा त्यो मन्दिरमा चाहिँ बिहा गर्ने भनेर पनि भन्ने
अब यदि लक्ष्मीले भने अनुसार उनको गर्भमा किशोरको बच्चा छ भने त अब दुईजनाको सम्बन्ध कायम हुन सकेन भने त त्यो बच्चाको जिम्मा कसले लिने अथवा त्यो बच्चा के गर्ने भन्ने सवाल पनि उठ्छ नि।
होइन। एउटा कुरा बच्चा जब उनको गर्भमा किशोरको बच्चा छ भनेदेखि त झन् उनलाई चाहिँ ठुलो प्रमाण हुन्छ त्यो।
किनभने डिएनए टेस्टबाट चाहिँ झन् प्रष्ट हुन्छ। त्यसले गर्दाखेरिमा उनलाई चाहिँ यदि अदालत जाने न्यायिक क्षेत्रमा चाहिँ न्यायको लागि चाहिँ अदालत जाने हो भनेदेखि त्यसलाई त एउटा ठुलो प्रमाण चाहिँ त्यो हुने भयो, त्यो चाहिँ त्यो धेरै राम्रो हुन्छ उसलाई छ भनेर जुन डाक्टरले पनि आशंका गरेको छ त्यो भइदियोस् बरु। र त्यसले गर्दाखेरिमा अनि त्यसले चाहिँ के छ भने अदालतले नै उनीहरूको चाहिँ सम्बन्ध कायम गरिदिन्छ र यदि त्यसलाई घरमा स्वीकारेनन् भनेदेखि उसले अंश पाउँछ, त्यहाँसम्मको स्थिति हुन्छ भने चाहिँ। तर तपाईँले जुन कुरा अहिले उठाउनु हो यसमा लक्ष्मीको पनि त गल्ती छ भन्ने प्रश्न पाटोबाट तपाईँले उठाउनु हो, लक्ष्मीको पनि गल्ती छ वास्तवमा। किन गल्ती छ भन्नलाई भनेदेखि त्यो अब को को मान्छेलाई चाहिँ म चाहिँ त्यत्तिकै चाहिँ म चाहिँ समर्पित हुनु त हुँदैन नि त वास्तवमा। उनी एउटा चाहिँ म चाहिँ एउटा युवती नारी, एउटा चाहिँ 22, 23, 24 वर्षकी चाहिँ युवती नारीले त्यो पनि त सोच्नुपर्ने, त्यो त परिपक्व त्यति त अलिकति बुझ्नै पर्ने भइसकेको हुन्छ नि।
कृत्रिम रूपमा बाँधेको नहरलाई नेचुरल कोर्स नदिएपछि त्यो विस्फोट हुन्छ। अब यो अवस्थामा पनि कृत्रिम रूपमा गाँसेको सम्बन्धलाई दिगो रूप दिने अथवा सँगै बसाल्ने हो भने त फेरि यसले पनि त नकारात्मक पाटो लिएला नि त।
अब यसो छ, तपाईँले भन्नुभएको कुरा ठिक हो, वास्तवमा के
जबरजस्ती माया गाँच्दैमा अथवा जबरजस्ती सम्बन्धमा गाँच्दैमा त्यो टिक्ने त होइन नि।
होइन, त्यो चाहिँ गाह्रो
लक्ष्मीले जबरजस्ती म किशोरकै हुन्छु, किशोरसँगै बस्न चाहन्छु र किशोरले म उसलाई स्वीकार्दै स्वीकार्दैन भनेपछि त त्यहाँनिर त दायाँ बायाँ देखियो नि त।
त्यो देखियो। तर एउटा कुरा के छ भनेदेखि नि, अब यहाँ अब उसले पनि त अब चाहिँ म चाहिँ भने तपाईँको सवालमा चाहिँ के हुन्छ भने त्यो चाहिँ अलिक कठिनाइ त कठिनाइ नै हुन्छ त्यस्तो बेलामा। त्यसले त्यस्तो बेलामा चाहिँ सम्बन्ध एउटै घरमुनि भएर पनि एउटा भावनात्मक सम्बन्ध नभएको, एउटै घर भएर पनि म चाहिँ आपसी स्नेह, आत्मीयता, हार्दिकता नभएको, अब माया प्रेम नभएको, तर औपचारिक प्राविधिक सम्बन्ध मात्रै तपाईँले भन्नुभएको कुरा ठिक हो, प्राविधिक सम्बन्ध मात्रै, त्यस्तो सम्बन्धलाई के भन्ने तपाईँले चाहिँ गर्नु त्यो बडो कठिन छ वास्तवमा, प्राविधिक सम्बन्ध मात्रै त। अनि त्यसले गर्दाखेरिमा त्यस्तो स्थितिमा त फेरि के छ भने लक्ष्मीले अब चाहिँ म चाहिँ त्यस्तो सम्बन्ध यदि किशोरले यो सम्बन्धलाई चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा भयो भने उनीहरूले चाहिँ म चाहिँ उ गर्न सक्छन् नि, अंशबन्डा गरेर किशोरको चाहिँ सम्पत्तिबाट चाहिँ अंशबन्डा गरेर छुट्टिन पनि सक्छन्, त्यो त ठाउँ छ छन त। तर त्यो पनि हो प्रश्न चाहिँ वास्तवमा चाहिँ हाम्रो चाहिँ मतलब के छ भन्नलाई भने एउटा पति पत्नीको सम्बन्ध, एउटा दाम्पत्य जीवन भनेको तपाईँको चाहिँ प्राविधिक रूपमा मात्रै सीमित हुने होइन। एउटा चाहिँ मतलब घरका मूल्यहरू हाम्रो चाहिँ विशेष गरेर बाहुनहरू त यति साँढेपल्ट नि घरका मूल्यहरू उनीहरूले मैले भनेपछि हुन्छ, मैले भनेपछि हुनैपर्छ, मैले भनेपछि सिद्धियो भने जस्तो गर्ने। अनि
अब ठ्याक्क संक्षिप्तमा समराइज गरौँ।
हजुर हजुर
अब यो घटनाले कुन गति लिएला, कुन कोर्स लिएला, किशोर र लक्ष्मीको सम्बन्ध अब कायम हुन सक्ने आधार छ कि छैन, अथवा उहाँहरू छुट्टिएको खण्डमा के लिएर छुट्टिने भन्ने कुरा आउँछ नि।
होइन, त्यो त अहिले मैले चाहिँ अलिकति भनिहालेँ। अब लक्ष्मी गदालले चाहिँ सोधै जानुपर्छ। अब चाहिँ मतलब के छ भने यो कानुनी उपचार खोज्दै जाने नै हो, जानै पर्छ। र उनलाई चाहिँ वास्तवमा जुन पेटमा अहिले पनि गर्भ रहेको चाहिँ जुन डाक्टरले आशंका गरेको छ, त तपाईँको पेटमा गर्भ रहेको आशंका गरेको छु भनेर डाक्टरले जुन भनेको छ, यदि त्यो भयो भने अझ ठुलो प्रमाण भयो, किनभने डिएनए टेस्टबाट पनि झन् देखिने भयो। त्यसले गर्दाखेरिमा उनको प्रमाण चाहिँ पुग्छ, उनको प्रमाण धेरै किसिमबाट पुग्छ कि हर तरहले पुग्छ। चाहिँ लक्ष्मी माथि नै छैन, अब कानुनी उपचारमा चाहिँ उनको लागि चाहिँ कुनै गाह्रो छैन, उनको पक्षमै फैसला हुने सम्भावना नै प्रष्ट छ। त्यसले गर्दाखेरिमा भइसकेपछि अनि उनीहरूको सम्बन्ध कायम चाहिँ अदालतले गरिदिइसकेपछिको कुरा चाहिँ जुन हो, अघि नै हामीले कुरा पनि गऱ्यौँ कि चाहिँ वास्तवमा उनले एउटा चाहिँ वास्तवमा एउटा चाहिँ मतलब त्यो परिवारको सदस्य भनौँ अथवा चाहिँ, तर खालि हामीले चाहिँ चिन्ता गरेको कुरा चाहिँ के छ भन्नलाई भने यस्तै किसिमले चाहिँ मतलब यो चाहिँ मतलब जथाभावी या छाडा किसिमले अब चाहिँ एउटा परिवारको चाहिँ निर्माण भने एउटा चाहिँ परिवारको जग हो नि त वास्तवमा। अब एउटा चाहिँ मतलब घरको चाहिँ ऊ भने घरको परिवारमा गृहिणी भनेको महिला भनेको घरको इज्जत भनेर भन्ने कुरा जुन थियो त्यो सबै कुरा हराएको जस्तो। अब चाहिँ म चाहिँ के छ भन्नलाई भने मन लाग्यो चाहिँ म चाहिँ सम्बन्ध कायम गर्यो, मन लाग्यो चाहिँ कोहीसँग सुत्यो, मन लाग्यो त्यसैलाई चाहिँ अङ्कमाल गर्यो, मन लाग्यो त्यसलाई छोड्यो, अथवा अब यी सब कुराहरू यति छाडा चाहिँ हुनु बारेमा चाहिँ अब गम्भीर प्रश्न छ। तर लक्ष्मी गदालको चाहिँ कानुनी उपचारमा गएपछि उनको पक्षमा फैसला हुने सम्भावना छ र उनले हक पाउँछिन् होला।
हस्, समय र विचारको लागि किशोर खतिवडा एउटा पब्लिक फिगर भएको नाताले, पब्लिक कन्सर्न भएकै कारण यो विषयमा बोलिदिनु भएकोमा आनन्दराम पौडेललाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि नमस्कार।